Official logo of Super Comedy League.
म एज अ जज चाहिँ त्यसरी बायस हुनै मिल्दैन। मैले त सबैलाई एकदम इक्वली हेर्ने हो, पार्टिसिपेन्ट्सहरूलाई पनि इक्वली हेर्ने हो। र जो जो भोलि गएर पार्टिसिपेट गर्नुहुन्छ, मेरो उद्देश्य चाहिँ के हुन्छ भने let the best person win, होइन? यो त्यो यो ठाउँको त्यो ठाउँको भन्नुभन्दा पनि let the best person win. र मलाई अपेक्षा छ सबै जति पनि क्याप्टन्सहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो असाध्यै एउटा अनबायस्ड र उत्कृष्ट जजिङ र मूल्याङ्कन गर्नुहुनेछ। त्यस कारण म एउटै मान्छे भनेर त रोज्न सक्दिनँ।
Thank you so much, dear sweet girl. I hope you are having great time here. Relax. सबैजनामा नमस्कार। आदरणीय उपस्थित यस सुपर कमेडी लिगलाई माया गरेर आइदिनु हुने सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू र यहाँ उपस्थित मेरो टिममा मलाई सहयोग गर्नुहुने मेरा साथीहरू आदरणीय राजेश दाई, रविन्द्रजी, लुनिभा दी, विल्सन दाई कुदेर आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ है, अनि एलन सर, एलनजी, जसको भिजनमा चाहिँ हामी आज यहाँबाट कामको थालनी गर्दैछौँ एउटा Super Comedy League. Super Comedy League, very interesting idea. जब एलनले फर्स्ट टाइम यो आइडिया अनाउन्स गरिरहेको थियो अथवा मेरो कानमा आइपुग्यो, म यति धेरै इन्ट्रेस्टेड थिएँ यसमा इन्भल्भ हुनको लागि कि this can be a really great opportunity for us to explore comedy भन्ने कुराहरू चाहिँ म एकदम रिलेट हुन थालेँ, किनभने मैले सिनेमामा काम गरेको एउटा अनुभव सँगालेर बसेको चाहिँ छु। विशेष गरी अलिकति गम्भीर सिरियस खालको कन्टेन्ट बेस्ड सिनेमाहरूमा पात्र निभाउँदै आएको हुनाले एक किसिमको इमेज पनि छ, सिरियस नायिका हो भन्ने खालको। पर्दा पछाडिको सुरक्षा पनि देखाउनु पर्नेछ। र सँगसँगै यो अभिनयको विषयवस्तुमा जोडिएको एउटा यात्रा हुने भयो। अभिनयबाट हामी मान्छेहरूलाई हँसाउँदैछौँ, अभिनयबाट नै हामी एक किसिमको हास्य व्यङ्ग्यात्मक माहौल बनाउँदैछौँ जुन परिवारले पनि हेर्न मिल्छ, साथीभाइहरूले हेर्न मिल्छ। यो आइडिया नै मसँग एकदमै रेजोनेट भयो, एउटा अपर्च्युनिटी जस्तो लाग्यो। एक त धेरैजना ट्यालेन्टेड मान्छेहरू जसले चाहिँ यो विधाहरूमा घरमै बसेर प्र्याक्टिस गरिरहनु भयो होला, आफ्नो ट्यालेन्टलाई चाहिँ लुकाइरहनु भयो होला, प्लेटफर्म पाइरहनु भएको छैन होला, त्यसको लागि प्लेटफर्म बनाउन सक्नु नै सबैभन्दा ठुलो बिग स्टेप हो जस्तो लाग्छ मलाई यो प्लेटफर्म, यो हाम्रो सुपर कमेडी लिगको, र त्यसको पार्ट हुन पाउँदा म खुसी छु। र अर्को चाहिँ मलाई आफै पनि एउटा च्यालेन्जको रूपमा आइपर्छ। एज अ क्याप्टन मैले आफूले आफूलाई रिफ्लेक्ट गर्न हेर्न पनि पाउँछु, मैले कसरी कुनै टिमलाई आफ्नो एउटा भिजनमा स्टिक भएर बेस्ट पर्फर्मेन्स कसरी दिन सकिन्छ भन्ने कुरा क्याप्टन भएर अब्जर्भ गरिदिने मौका पाइरहेको छु। मेरो लागि पनि च्यालेन्ज छ, टिमसिप सिक्न पाउने मौका पनि भयो। र एकदमै अलिकति स्वार्थी छोटो सानो थर्ड रिजन चाहिँ मेरो आफ्नै लागि, मेरो ग्रोथको लागि। म कमेडी सिनेमा हेर्ने दर्शकमध्ये पर्छु, कमेडी कलाकारहरूको, कमेडी जनरा एक्सप्लोर गरिरहनु भएको कलाकारहरूको एकदम ठुलो फ्यान हुँ। केही कारणवश मैले त्यस्तो खालको काम गर्न पाउँदिनँ, खै मेरो अनुहारै सिरियस भएर हो कि के हो, मान्छेहरूले खासै अफर गर्नुहुन्न, बट म आफै पनि अपर्च्युनिटी खोज्दै पुग्छु र यो खोज्दै जाँदाखेरि म यो एउटा बिग भिजन भएको एउटा आइडियामा ठोक्किन पुगेकी छु। म खुसी छु। म सिक्नेछु सबैबाट जसले यो कमेडी जनरालाई एकदम मजाले एक्सप्लोर गरिसक्नु भएको छ, म उहाँहरू पनि धेरै कुरा सिक्नेछु। र thank you so much. I hope people will accept me, I hope the team will accept me. अनि मैले आफैले आफूलाई पनि एक्सपेक्टेसन हाई राखेर एक्सप्लोर गर्नेछु भन्ने प्रमिस गर्दै।
Thank you. यहाँ यस हलमा उपस्थित सबैभन्दा सानो नानीदेखि लिएर सबैभन्दा अग्रज ज्यूहरूसम्म मेरो नमन, माया। सबैजनालाई देखेर निकै उत्साहित छु र कमेडीबाटै 26 वर्ष बिताएर यहाँसम्म आइपुग्दा जिन्दगी के हो, कमेडी नै रहेछ जस्तो लाग्छ कहिलेकाहीँ। सो तपाईँहरूलाई पनि सायद त्यो लाग्छ होला, कुनै मोडमा गएर यति हार्डसिप्स आउँछ, यति गाह्रो अप्ठ्यारो हुन्छ, लास्टमा त्यही सम्झेर हामी यति हाँस्छौँ। सो लाइफ को सबैभन्दा, जीवनको सबैभन्दा एउटा ठुलो पाटो भनेको केही चिजलाई सम्झेर त्यो माथि हाँस्नु हो। So comedy is that.
र त्यही मन्त्र लिएर म जिन्दगीभरि अघि बढिरहेको हुन्छु। कुनै नराम्रो दुर्घटना घटिहाल्यो भने भोलि यो सम्झेर हाँस्नेवाला छौँ भनेर। सो एलनले जब अप्रोच गर्नुभयो लगभग 2 वर्ष अगाडि यो सोमा, so I was very excited. र सबैभन्दा एक्साइटिङ पार्ट चाहिँ मेरो लागि के थियो भने मेन्टर्सहरूले पनि पर्फर्म गर्नुपर्छ आफ्नो टिमसँग भन्दा चाहिँ I was super excited, किनभने एउटा आर्टिस्टको लोभ भनेको जहिले पनि पर्दामा या क्यामेरा अगाडि देखिन पाउनु हो। सो त्यो लोभ चाहिँ कतै न कतै आर्टिस्टलाई हुन्छ र आफ्नो टिमसँग पर्फर्म गरेर त्यसको मार्किङ पाउने राजेश दाईबाट भनेपछि त खतरा रहेछ त, ल सो त गर्नुपर्ने हो भन्ने भयो। सो त्यसरी यो सोमा जोड्न आइपुगेँ र तपाईँहरूलाई पनि हाम्रो सो बनिन थालेपछि, एयर हुन थालेपछि डेफिनेटली मनपर्छ होला र साथ दिनुहुन्छ होला भन्ने आशा छ। धन्यवाद।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो सानो रविन्द्र झाको तर्फबाट नमस्कार र जो बाटोमा हुनुहुन्छ उहाँलाई 2 दिनसम्मको लागि नमस्कार। सबभन्दा पहिला म आफैमा योभन्दा बाहिर हुँदाखेरि त्यतिको कन्फ्युज थिएन जति म यो भित्र पस्दा कन्फ्युज भएँ। तापनि म कोसिस गर्दैछु केही बोलौँ भनेर। अब जे निस्किन्छ हावातालले निस्किँदैछ, तर पनि म कोसिस गर्छु कि डिसिप्लिनको भित्रै हुनु पर्यो भने राम्रो। म यो सुपर कमेडी लिगको एउटा अब पद यसमा दिनुभएको त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि मेरो लागि त्यो एउटा स्कुल छ। त्यो स्कुलको एउटा म शिक्षक छु र मेरो शिक्षकभन्दा पनि माथि मेरो प्रधानाध्यापक मिस्टर राजेश दाई हुनुहुन्छ। म खुसी किन धेरै छु र यो कार्यक्रममा हुनुपर्छ भन्ने पनि मलाई चाहिँ किन इच्छा भयो भनेदेखि कि राजेश दाई हुनुहुन्छ र उहाँबाट म धेरै कुरा सिक्न सक्छु र यो सुपर कमेडी लिगबाट धेरै कलाकारहरू हामी भेट्छौँ, नयाँ पुरानो र अहिले हामी सँगै भएका यतिजना छौँ, सबैसँग एउटा पक्कै पनि केही नयाँ चिज आउँछ भन्ने एउटा म आश बोकेको छु। र अरू यो सुपर कमेडी लिगको बारेमा भन्नुभन्दा बेस्ट होला, जबसम्म 1-2 एपिसोड आउँदैन म केही बोल्न सक्दिनँ, किनकि म आफै अहिले कन्फ्युज छु। यसको लागि सरी, धन्यवाद।
आज उहाँ सुपर कमेडी लिगको मुख्य जजको रूपमा पनि हामीहरूसँग उपलब्ध हुनुहुन्छ।
यहाँ उपस्थित सबैमा गुड आफ्टरनुन, नमस्ते। सर्वप्रथम अत्यन्त नै खुसी लागेको छ यो भनौँ न सुपर कमेडी लिग। हुन त टेलिभिजन कार्यक्रमहरू टेलिभिजनमा प्रस्तुत गर्ने कुरा चाहिँ मेरो लागि खासै नौलो होइन। 20-25 वर्ष अगाडिबाटै नै टेलिभिजन प्रस्तोताको रूपमा चाहिँ नि म परिचित नै छु। कहिले क्विज कन्टेस्टहरू गरेँ, कहिले कुनै रियालिटी सोजहरू गरेँ, को बन्छ करोडपति पनि गरेँ। अनफोर्चुनेटली त्यसलाई फलोअप चाहिँ नि हामीले गर्न सकेनौँ। अहिले पनि हालसाल पनि मेरो चलिरहेछ टेलिभिजनमा कार्यक्रमहरू, एनआरएनहरूको चाहिँ नि सफलताको कथामा आधारित, इन्टरभ्यूमा आधारित विभिन्न एपिसोड्सहरू हामीले विभिन्न ठाउँमा अमेरिका, युरोप, अस्ट्रेलियामा कभर गरेको त्यो पनि चलिरहेको छ। तर यो सुपर कमेडी लिग चाहिँ नि मेरो लागि अलिकति पृथक नै हो। पृथक यस मानेमा कि कमेडीमा बेस्ड कार्यक्रममा चाहिँ नि म उपस्थित भएको थिएन। र एलएनजीले जब मलाई यो अफर गर्नुभयो मलाई अत्यन्त नै खुसी लाग्यो। एक त अब एलएनजी आफै एउटा असाध्यै प्रोमिनेन्ट रियालिटी सो डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ नि डाइरेक्सन गरेको अन्य अरू रियालिटी सोमा पनि म सम्पूर्ण सोमा नभए पनि एउटा गेस्ट अपियरेन्सको रूपमा कुनै न कुनै एपिसोडमा आउने गरेको छु। त्यसकारण एलएनजीको त्यो कार्य पनि मैले हेर्दै आइरहेको थिएँ र जब उहाँले मलाई यो ल्याउनु भयो मलाई अत्यन्त नै आकर्षण लाग्यो। कि आकर्षण माने कि म आफै कलाकार भए पनि मलाई लाग्छ कि कमेडी विधा चाहिँ नि कलाकारितामा सबैभन्दा चुनौतीपूर्ण विधा हो कि व्यक्तिलाई हँसाउनु भनेको चाहिँ अत्यन्त नै गाह्रो कुरा हो। बरु भावनामा आएर व्यक्तिलाई रुवाउनु पनि सकिन्छ, भावनामा आएर मायाप्रीतिका कुराहरू पनि राम्रैसँग गर्न सकिन्छ, तर एकदमै कमेडी गरेर व्यक्तिलाई हँसाउनु भनेको चाहिँ त्यो अत्यन्त नै चुनौतीपूर्ण कुरा हो। यो एउटा सेन्स अफ ह्युमर भन्ने कि। त्यसकारण यो कमेडी विधामा हुनुभएका कलाकारहरूप्रति पनि मेरो उच्च सम्मान छ, किनकि यो असाध्यै चुनौतीपूर्ण कलाकारिता हो। हाम्रो रविन्द्रजी यहाँ हुनुहुन्छ, अहिले पनि उहाँ कन्फ्युजनमै हुनुहुन्छ, राजजीले के बोलिरहनु भएको छ भन्नेमा पनि उहाँ कन्फ्युज हुनुहुन्छ।
त्यस कारण उहाँहरूको विधाप्रति चाहिँ मेरो उच्च सम्मान छ। र अहिले आफै नै यसरी कमेडी रिलेटेड रियालिटी सोमा एउटा हिस्सा हुन पाउँदाखेरि अत्यन्तै नै खुसी लागेको छ। अब यसको सबैभन्दा आकर्षणको विषय चाहिँ नि हाम्रो राष्ट्रभरि विभिन्न सहरबाट चाहिँ नि कमेडियनहरूको सेलेक्सन्स भएर चाहिँ नि उहाँहरूले आफ्ना प्रस्तुतिहरू, आफ्ना स्किलहरू प्रस्तुत गर्नुहुनेछ। म महाजज भए पनि मेरो कार्य चाहिँ नि त्यति कठिन छैन जति उहाँहरूको छ, किनकि मेरो चाहिँ नि बेला बेलामा इनपुटहरू चाहिँ नि हुन्छ व्यक्तिहरूले प्रस्तुत गरेको ठाउँमा, केही क्रिटिकल इनपुट पनि होला, केही पोजिटिभ इनपुट पनि होला, तर मूल्याङ्कन गर्ने, एक्चुअल मार्किङ गर्ने काम चाहिँ नि मेरो छैन। त्यसले गर्दाखेरि मेरो असाध्यै आनन्दको चाहिँ नि कार्य छ। मैले कसैलाई मूल्याङ्कन, कसैलाई चाहिँ नि नम्बर दिनुपर्ने चाहिँ नि छैन, त्यो उहाँहरूलाई छ। त्यस कारण उहाँहरूलाई चाहिँ अत्यन्तै नै चुनौती छ। मेरो कार्य चाहिँ नि प्रस्तुति हेरेर त्यसमा केही न केही इनपुट दिने, पोजिटिभ इनपुट या क्रिटिकल इनपुट जे छ त्यो दिने हो। र यो सुपर कमेडी लिग चाहिँ नि यो अचानक आएको कन्सेप्ट पनि होइन। एलएनजीले मलाई कुरा गरेको करिब करिब एक वर्ष त भयो होइन। त्यस कारण यसमा हामी राम्रै ओथारो बसेका छौँ, राम्रै ओथारो बसेका छौँ। त्यस कारण चल्ला चाहिँ नि असाध्यै हेल्दी नै निक्लेला जस्तो लागिरहेछ होइन। अब रविन्द्रजी पनि हाँसिदिनु भयो भनेपछि त अहिले अलिकति कन्फ्युज त टाढा टाढा भयो होला, अलिअलि कन्फ्युजन टाढा भयो। त्यस कारण यहाँहरू सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फाइनली भनौँ न, अब आउँदैछ the laughter begins soon. मैले भनिरहनु पर्दैन जीवनमा लाफ्टर कतिको महत्त्व छ भनेर। हामी सबैको जीवनमा laughter is the best medicine भन्छ नि। मेडिसिनहरूकोमा चाहिँ नि सबैभन्दा राम्रो मेडिसिन चाहिँ नि लाफ्टर हो। त्यस कारण यो असाध्यै इम्पोर्टेन्ट चिज हो। जीवनमा हाँस्नु पनि अपरिहार्य छ। अब यो कमेडी लिगले चाहिँ मलाई लाग्छ कि सम्पूर्ण नेपाललाई हँसाउनेछ जस्तो मलाई लाग्छ होइन। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि। एडभर्टाइजिङ सेक्सन्सबाट व्यक्तिहरू आउनु भएको छ, पत्रकार बन्दीहरू आउनु भएको छ, जसले चाहिँ यसलाई सकुशल सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा लिएको छौँ। र मेरो सहकर्मी कलाकारहरू यहीँ हुनुहुन्छ, सुरक्षाजी यहीँ हुनुहुन्छ। उहाँले अभिनय गरेर हँसाउन नसके पनि उहाँलाई हेऱ्यो भने चाहिँ अलिअलि हाँस उठ्छ कि जस्तो लाग्छ मलाई। रविन्द्रजी पनि यहाँ हुनुहुन्छ। हाम्रो लुनिभा होइन,
आज आएर सुन्दै दाइ नाम
होइन, लुनिभासँग त मेरो पुरानो चाहिँ नि प्रेम कथा छ, तर ट्रेजेडी के भयो भने उहाँले अचानक आएर बिहा गरिदिनु भयो। त्यस कारण म एकदम ब्रोकन हार्टेड भएर बसिरहेको छु यहाँ।
सो हेलो चेक, हेलो हेलो चेक, आयो स्वर? सो राजेश दाईको कुरा बिचमा भाइ सडक नाटक गर्छु, स्वर त्यहाँसम्म पुग्छ है पुग्न चाहिँ। सो बिचरा माइक, राजेश दाई र मेरो यो कुरा चाहिँ अलिकति दाईलाई काटेर भनिदिइहालेँ। सो पवनकली सो गर्दा चाहिँ पवनकलीको पात्र चाहिँ गाउँबाट सहर मिस नेपाल बन्न र राजेश हमाल बिहा गर्न आएकी हुन्छ। सो दाईसँग दुईवटा तिनवटा एपिसोड पवनकलीको गरेपछि चाहिँ पब्लिकले चाहिँ साँच्चीकै हाम्रो लभ परेको भन्ठानेर चाहिँ मलाई मान्छेहरूले पार्टिजहरूमा पनि तपाईँहरूको लभ परे हो भनेर सोध्नुहुन्थ्यो, तर खासमा लभ चाहिँ अर्कै मान्छेसँग परिरहेको थियो। सो
तर म सिक्रेट भनिदिन्छु, उहाँसँग इन्टरभ्यू गर्दै गर्दै जाँदा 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 ल पर्ला पर्ला जस्तो भएको थियो है, तर उहाँको चाहिँ नि अर्कैसँग परेको रहेछ।
के सुन्नु आज?
धोका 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 दिनुभयो, के गर्ने?
धोकेबाज मै हो।
तर भान्सामा लगेर खाना त खुवाउनु भएको थियो त पकाएर, फेरि किन छोडिदिनु भयो?
खाना पकाउँदैमा माया हुन्छ र? त्यो त पर साइली दिदीले पनि पकाएर दिनुहुन्छ नि 350मा होइन।
ए कुरा बुझेँ।
तर I really admire दाई र दाई जस्तो कलाकार हुन सक्न धेरै पेसेन्स, टाइम लाग्छ। अनि दाईको भाषा जुन छ त्योबाट म एकदमै इम्प्रेस हुन्छु। So well read, so well versed. अनि लभ त फेरि पनि पर्न सक्छ नि त होइन, कार्यक्रम सुरु हुन लाग्छ
घरमा मधु छ है, मधु।
घरमा नि त्यो त। हस् हस्, हामी फेरि यो धेरै लामो भएर यहीँ नै अरू चिज बन्छ।
बनी त सक्यो, पाक्न मात्रै बाँकी छ।
तपाईँले एकदम ठ्याक्क राइट क्वेसन सोध्नुभयो। मैले अगाडि पनि भनेको थिएँ, अहिले धेरै कमेडी सोहरू आइराख्दाखेरि यो किन फरक छ भनेर भनिराख्नु पर्दाखेरि कमेडी च्याम्पियन भनिरहेको तपाईँको स्ट्यान्डअप सो भयो, स्ट्यान्डअपमा रियालिटी सो हो, त्यो कम्पिटिसन हुन्छ। कमेडी दरबार तपाईँको एपिसोडिक भयो, विकली बेस, त्यो कम्पिटिसन सो हुन भएन। यो चाहिँ हाम्रो रियालिटी सो, यसमा कम्पिटिसन पनि हुन्छ र हामी थिममा काम गर्छौँ। हाम्रो हरेक हप्ता हाम्रो थिम हुन्छ, थिममा चाहिँ हामी एक्ट गर्छौँ र हरेक टिमले पर्फर्म गरिराख्दाखेरि त्यसमा कम्पिटिसन हुन्छ र त्यसलाई नै जज गरिन्छ र त्यो जज गरेको अनुसारले नै कन्टेस्टेन्ट बस्ने अथवा एलिमिनेट हुने त्यो कुराहरू त्यसपछि त्यसमै हामी जज गर्छौँ।
महानायक राजेश हमाललाई नै राख्नुपर्ने कारण के थियो? मतलब किन चाहिँ हजुरहरूले महानायक राजेश हमाल चुज गर्नुभयो?
होइन, यो त सबैले थाहा भएको कुरा हो। राजेश सर लेजेन्डरी एक्टर मात्र हुनुहुन्न, उहाँको एक्टिङ, उहाँले कति कमेडी फिल्म पनि गरिसक्नु भएको, कमेडी एक्ट रोल पनि गर्नुभएको छ, त्यो त हामीले त तपाईँहरूको ठुलो पर्दामा देख्यौँ। तर साँच्चीकै भन्ने हो भने राजेश दाईवाला चिज त सबैलाई थाहा छ नि, यो कुरा त राजेश दाईको जोकहरू। सो राजेश दाईको जोक यति चर्चित छ कि उहाँ आफैले पनि त्यो चिजलाई इन्जोय गर्नुहुन्छ र कति ठाउँमा त उहाँ आफैले पनि त्यो जोकहरू भन्नुभएको छ। सो why not उहाँको यो कमेडी, यो ह्युमरलाई हामी एउटा टिभीमा हामी उहाँसँग एउटा साथमा चाहिँ अगाडि बढौँ भन्ने उहाँको यो चिज पनि एकचोटि उहाँलाई एक्सप्लोर गरौँ चाहेको हुनाले गर्दाखेरि चाहिँ राजेश दाई is the obviously the only जज that we can have for now.
Rajesh दाईलाई त हजुरले प्रेसिडेन्ट बनाउनु भएछ होइन? त्यो प्रेसिडेन्टको पछाडि के आइडिया थियो कि राजेश दाईसँग सल्लाह भयो कि अथवा राजै बनाउन सकिन्थ्यो कि सोको?
होइन, यो यस्तो छ, सुपर कमेडी लिग हो, यो लिगको फर्मेटमा कार्यक्रम चल्छ। यो लिग नै भएको हुनाले हामीसँग लिगको प्रेसिडेन्ट हुनुहुन्छ, प्रेसिडेन्टको अन्डरमा चारवटा टिम हुन्छ, चारवटा टिमको हरेक टिमको क्याप्टेनहरू हुनुहुन्छ र तल कन्टेस्टेन्टहरू प्लेयर हुनुहुन्छ। त्यो कारणले गर्दा यो प्रेसिडेन्टको रोलमा उहाँ बस्नुहुन्छ होइन, त्यो हुनाले हो।
राजेश दाई आफै कतिको तयार हुनुहुन्छ यो सोको लागि? जोक्सहरू त टन्नै आउला नि तपाईँमाथि पनि।
तयार छु म। मैले अघि नै भनेँ नि, यसलाई हामीले अचानक अहिले अनाउन्स गरे होइन, एक वर्ष अगाडिदेखिको एउटा भनौँ न गृह कार्य थियो। त्यस कारण अहिले आएर एकदमै रेडी छौँ। धेरै छलफल पनि भयो एलिन श्रेष्ठजीसँग, र उहाँले पहिला पहिला प्रस्तुत गरेका रियालिटी सो र यो रियालिटी सोमा गर्नुपर्ने कार्यहरू पनि उहाँले असाध्यै एकदम विस्तृत रूपमा भनिदिनु भयो, किनकि उहाँलाई यो अनुभव छ नि त, रियालिटी सोको अनुभव छ, एउटा प्रोमिनेन्ट डाइरेक्टर पनि हुनुहुन्छ। त्यस कारण म त रेडी छु अब अहिले। त अब कहिले चाहिँ नि प्रोग्राम स्टार्ट होला र हामीहरूको चाहिँ नि त्यहाँ उपस्थिति आउला भनेर अब त्यहाँ हामीले एउटा पोस्टर पनि देखिरहेछौँ, the laughter begins soon. मैले अघि पनि भनेँ नि, म कमेडियन कलाकारहरूलाई चाहिँ एकदमै उच्च सम्मान गर्छु क्या। म आफै एज अ कलाकारले पनि बेला बखतमा अलिअलि कमेडी गर्ने आँट नगरेको होइन, मैले पनि गरेको छु बेला बेलामा। तर जुन विशुद्ध कमेडी विधामा हुनुहुन्छ, हँसाउने विधामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो अत्यन्तै नै च्यालेन्जिङ कुरा हो। त्यस कारण कमेडी कलाकारहरूको चाहिँ मेरो यो नै बेस्ट, यो नै यो भनेर भन्न गाह्रो छ। उहाँहरू सबै आफ्नो आफ्नो विधामा चाहिँ अत्यन्त नै पोख्त हुनुहुन्छ र जो लामो समयदेखि कमेडी गर्दै आइरहनु भएको छ एज अ कमेडी कलाकारहरू, उहाँहरू यति लामो वर्षसम्म निरन्तरता दिइरहनु, दर्शकहरूको सामु टिकिरहनु, उहाँहरूलाई हँसाइरहनु चाहिँ त्यो एकदमै ठुलो कुरा हो। मलाई यो सो गर्नको लागि एकदमै आकर्षण लागेको कारण पनि त्यही नै हो, किनकि कमेडी विधा भनेको असाध्यै चुनौतीपूर्ण विधा हो कि। अब अहिले विभिन्न सेलेक्सन भएर क्यान्डिडेटहरू आउनुहुन्छ, अब सबभन्दा उत्सुक त हामी सबै छौँ होला, म पनि एकदमै उत्सुक छु कि उहाँहरूले कस्तो कस्तो पर्फर्मेन्स गरिदिनुहुन्छ, कस्तो कस्तो किसिमले चाहिँ उहाँहरूले हँसाउनुहुन्छ होइन। धेरैजसो व्यक्तिहरू अब यो नयाँ जेनेरेसन पनि का व्यक्तिहरू हुनुहुन्छ, फेरि हरेक जेनेरेसनको चाहिँ नि आफ्नै आफ्नै किसिमको सेन्स अफ ह्युमर हुन्छ, आफ्नै आफ्नै किसिमको प्रस्तुति हुन्छ, त्यो हेर्न पनि असाध्यै रोचक छु म। त्यस कारण एज अ कमेडियन कलाकारहरूमा चाहिँ नि म खालि यही चाहिँ नि सबभन्दा बेस्ट, योभन्दा यो अति राम्रो भनेर सेलेक्सन चाहिँ नि गर्न सक्दिनँ। तर सबैजना जति पनि कलाकारहरू हुनुहुन्छ कमेडियनमा, जो विशेष गरिकन लामो समय टिकिरहनु भएको छ, उहाँहरूको चाहिँ नि प्रशंसक हो म।
ओके, यसमै थप्न चाहन्छु, तपाईँलाई कस्तो कुराले एकदम हँसाउँछ अथवा खुसी बनाउँछ?
अहिले त मलाई तपाईँ हेरेर नै एकदम नहसाए पनि मुस्कान चाहिँ नि आइरहेको छ है मेरो अनुहारमा तपाईँलाई हेर्ने बित्तिकै।
मुस्कान होइन, हाँस्नु र मुस्कुराउनु डिफ्रेन्ट कुरा हो नि त।
हो हो, मैले अब हाँसो हेर्नुहोस्, एकदम हाँस्छु भनेर हाँसो आउँदैन।
त्यसैले पनि मैले भने नि, हँसाउनु असाध्यै ठुलो चुनौती हो। यदि कोही व्यक्तिले साँच्चीकै राम्रोसँग हँसाएर एकदम भित्रबाट चाहिँ त्यो हाँसो निक्ल्यो भने त्यसको मजा नै अर्को हुन्छ। त्यसैले यो विधा अत्यन्त नै गाह्रो विधा हो कि। अघि मैले भने बरु रुवाउनु धाउनु सजिलो छ, आँखामा अलिअलि आँसु झारेर अलिकति नराम्रो अनुहार बनाएर भन्यो भने माया प्रीतिको चाहिँ नि भावनामा डुबेर पनि I love you यताउति भन्न पनि सजिलै छ। तर कमेडी गर्न गाह्रो किन छ भने त्यो कमेडी गरेर त्यो सेन्स अफ ह्युमर चाहिँ नि हेर्ने दर्शकले आइडेन्टिफाई गर्छ कि गर्दैन, त्यो हेरेर हाँस्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ नि ठुलो चुनौती हो, होइन? तपाईँलाई के लाग्छ है?
उहाँ अहिले पनि कन्फ्युज हुनुहुन्छ कि?
कुन कुरामा कन्फ्युज हुनुहुन्छ अनि कति कन्फ्युजन चाहिँ हटिसक्यो सर, हजुरबाट नै सुनाउन रविन्द्र सर।
होइन, अघिसम्म त थियो, अलि बिस्तारै बिस्तारै अलिक कममा आएछु, किनकि अलि उताबाट आइरहेछ नि त्यो एक्सपिरियन्सहरू सुन्दा सुन्दै अलिकति कन्फिडेन्ट बढ्यो जस्तो।
राजेश दाईलाई देखेर अलि नर्भस हुनुभयो हो?
अब कसरी थाहा पायो यो कुरो? मैले अहिले भनेकै थिएन। यो मेरो हुन पनि हो पनि, किनकि मलाई याद छ कि उहाँको फिल्म हेर्न जाँदाखेरि मेरो हात साथ एकदम एकदम सानो स्कुलै लाइफमा थिएँ।
तपाईँ सानै हुनुहुन्थ्यो राजेश हमालको फिल्म हेर्दा?
त्यो मलाई कहिलेकाहीँ त्यो धेरै नेपाली मुभीहरू लाग्थेन उता पहिला, होइन बन्न पनि वर्षमा एउटा दुईवटा मिस्टेकली आउँथ्यो होला, अनि त्यो भ्याउँथेँ, तर धेरै प्रब्लमका साथ उहाँको फिल्म हेर्थेँ। र म यो आश गरेको थिएन कि यसरी दाईको डाइरेक्ट एकदम औँलाबाट छालाबाट आशीर्वाद पाउँछु भन्ने म कल्पना गरेको थिएन। त्यो कल्पना मैले एकदम सजिलै भेटिरहेको छु। अब कति खुसी होला म त, कल्पना गर्न मिल्छ नि त।
म उहाँको एकदम ठुलो फ्यान हो है। उहाँलाई यही कमेडी सो अन्तर्गत चाहिँ प्रत्यक्ष भेट्न पाउँदाखेरि उहाँ जति एक्साइटेड हुनुहुन्छ त्योभन्दा 3 गुणा बढी एक्साइटेड म छु, किनकि उहाँको काम मैले हेर्दै आएको, उहाँले असाध्यै स्वाभाविक हिसाबबाट हँसाउनुहुन्छ। त्यस कारण यहाँ चाहिँ नि एउटा म्युचुअल एडमिरेसन चाहिँ नि भइरहेछ।
यता सुरक्षाजीको लागि के छ दाइ?
यो त जोक्स त होइन नि राजेश सर, अहिले भनेको जोक्स त होइन नि।
म आफै एउटा चल्ता फुर्ता जोक्स त हो, हेर्नुहोस्। होइन, रविन्द्रजीको साँच्चै नै उहाँले जब कमेडीहरू गर्नुहुन्छ नि, उहाँको आफ्नै प्रकारको छ, आफ्नै शैली छ, र त्यो शैलीमा चाहिँ अत्यन्त नै हँसाउनुहुन्छ उहाँले। त्यसको चाहिँ नि म प्रशंसक हो। उहाँको एउटा दुईवटा चलचित्र पनि म हेरेको छु र अहिले अचानक आएर यसमा अहिले भेट्न पाउँदाखेरि खुसी लाग्यो। Thank you.
राजेश सर, यो पछिल्लो पटक कमेडी भन्ने बित्तिकै अर्काको नक्कल गर्ने, अर्काको एटिट्युडलाई नक्कल गर्ने कुरा छ। ठिक छ, मेरो आवाज ठुलो छ, उहाँले सुन्नुहुन्छ है। खै त माइक दिनुहोस् न त्यसो भए। अनि ल्याउन नि
होइन, एउटा सकिहाल मैले तिमी भनेर हो।
हो, अनि ल्याउन, अब बोलिरहेको छु।
म एउटा सोधिहालेँ है राजेश दाईलाई नै। एक्का ट्रायललाई सबैभन्दा ठुलो मान्ने गरिन्थ्यो, तर एक्का ट्रायल भन्दा नि ठुलो महानायक राजेश हमाललाई देखियो।
हेलो।
भनेपछि यो तास कहिले आउँदैछ बजारमा?
कमिङ सुन, हेर्नुहोस् पोस्टर त्यहाँ चाँडै आउँदैछ, कृपया प्रतीक्षा गरिदिनु होला। यसमा हाम्रो धेरै मेहनत पनि लागेको छ। यो भिजुअल्समा पनि हामीले चाहिँ नि भनौँ न अलि अगाडि नै काम गरेर धेरै मेहनत गरेर चाहिँ नि गरेको हो, त्यस कारण it's coming सुन, कृपया प्रतीक्षा गरिदिनु होला। यो असाध्यै विशेष सो बन्नेछ।
राजेश सरलाई मेरो क्वेसन, मैले शङ्करजीलाई मेरो क्वेसन हो, अहिलेको हिसाबमा शङ्कर हो, शङ्कर भन्नेलाई एउटा एक्सन मुभीबाट विभिन्न टेलीमा जुन आइराख्नुहुन्थ्यो यहाँहरू प्रस्तोता भनेर, अब यो कमेडीमा पनि आइराख्नु भएको छ।
राजेश दाइलाई मेरो एउटा
यसमा धेरै ट्रोलहरू होला, कुनै कन्ट्रोभर्सी टाइपको ट्रोलहरू होला, तपाईँहरूले त रेकर्डेड गर्नुहुन्छ होला। सम्भवतः त्यो ट्रोललाई पनि बाहिर निस्कियो भने अथवा कस्तो किसिमकोलाई बढी प्रायोरिटी दिएर तपाईँहरूले यो निर्णायक रूपमा अगाडि बढ्नुहुन्छ?
हेर्नुहोस्, म त कस्तो व्यक्ति हो भने जो व्यक्ति आफैमाथि हाँस्न जानेको छ नि त्यो व्यक्तिलाई केही खतरा हुँदैन, होइन? र मर्दको सबैभन्दा सशक्त पक्ष पनि त्यही हो। जो मर्दले आफूमाथि नै हाँस्न जानेको हुन्छ त्यो मर्द जस्तो आत्मविश्वासी मर्द कोही पनि हुँदैन। त्यस कारण ट्रोलहरू, मिम्सहरू भनेको त त्यसलाई मैले हाइली सेन्स अफ ह्युमरबाट लिन्छु, त्यसमा कुनै पनि प्रब्लम छैन। त्यसमाथि पनि अब हाम्रो यो मुख्य उद्देश्य नै हँसाउनु हो। व्यक्तिहरू यसबाट हाँस्नुभयो, यसलाई चाहिँ नि विभिन्न तरिकाले उहाँहरूले क्यारिकेचर गर्नुभयो, ट्रोल बनाउनु भयो भने त यो एउटा सफलता हो नि त।
जस्तो हाम्रो भिलियन सहकर्मी कलाकारहरूले भन्नुहुन्छ कि हामी पब्लिकमा जाँदाखेरि मान्छेहरू डराउँछन्, त्यो नै हाम्रो सफलता हो भनेर भन्नुहुन्छ कति भिलियन कलाकारहरूले। त्यस कारण कमेडी विधामा लागेपछि कोही व्यक्तिले त्यसलाई मजाक लिन्छ, कसैले त्यसलाई ट्रोल गर्छ भनेपछि त हाम्रो उद्देश्य सफल भयो नि त।
आयोजकज्यूलाई एउटा प्रश्न अर्को एउटा जस्तो भाषागत रूपमा पनि एकदम महत्त्वपूर्ण, यहाँहरूले प्रतियोगिता गर्दाखेरि विभिन्न भाषाभाषीका कुराहरूबाट पनि कमेडियन गरिएको हुनसक्छ, तपाईँहरूले केसलाई बढी प्राथमिकता दिन तयारी गर्नुभएको छ कि त्यस्तो क्राइटेरिया राख्नु भएको छ कि नै?
होइन, हामी यो कमेडी जति पपुलर छ त्यति नै यो सेन्सिटिभ चिज पनि हो र यो सेन्सिटिभिटीलाई हामीले एकदमै ध्यान दिएका छौँ। स्पेसली हामी कुनै पनि तपाईँको जात जाति अथवा भनौँ न धर्म, यी कुराहरूलाई हामी सकेसम्म छेडखानी गर्न खोज्दैनौँ, गर्दै गर्दैनौँ नै भनौँ। जसले गर्दा त्यही भएर तपाईँलाई अघिदेखि मैले कार्यक्रमको सुरुवातमा यो कार्यक्रमको बारेमा भनिराख्दाखेरि नै it's a premium comedy reality show, यो फ्यामिली बेस्ड ओरिएन्टेड सो हो। त्यही कारणले गर्दा हामी यो कुनै पनि कन्ट्रोभर्सियल चिज र भाइरल चिजमा त्यति विश्वास गर्दैनौँ।
नमस्कार, म अशोक दुलाल। मैले सोध्न खोजेको कुरा चाहिँ यो पछिल्लो समय जुन कमेडी सोहरू आइरहेछ, प्राय गरेर चाहिँ अश्लील संवादहरू, अश्लील हरकतहरू चाहिँ देखिन्छ जुन पर्दामा आइरहेछ। अब हाम्रो यो यसमा चाहिँ जुन यो हाम्रो सो आउँदैछ, यसमा चाहिँ यो कुराहरूलाई कतिको प्राथमिकता राखिन्छ र सँगसँगै अर्को चाहिँ तपाईँहरू कम्पिटिसन भन्नुभयो, यसमा कुनै पुरस्कार जित्ने अथवा त्यो पनि केही छ कि, त्यो पनि भनिदिनु होला। हस्, धन्यवाद।
हजुर, यो भर्खर पनि मैले यही कुरा भनिरहेको थिएँ तपाईँ अगाडि पनि। अश्लीलता कमेडी होइन, अश्लीलतालाई कमेडी मान्नुहुन्छ भने यो अभियसली यो रङ सोच जस्तो लाग्छ मलाई चाहिँ। कमेडी गर्नलाई अश्लीलता हुनुपर्छ, कसैलाई घोषपेच गर्नुपर्छ भन्ने कुरामा चाहिँ म त्यति विश्वास राख्दिनँ। हाम्रो टोटली यो फ्यामिली ओरिएन्टेड सो र प्लस हामीले यो सबै चिजहरू यसको सेन्सिटिभिटीदेखि लिएर यसमा गर्ने चिजहरू हाम्रो सबैलाई एकदम ध्यान दिएर कुनै पनि कन्ट्रोभर्सियल चिज गर्नको लागि अथवा भाइरल हुनलाई चाहिँ हामी यसमा त्यति उत्प्रेरित हुँदैनौँ। हामी टोटली हाम्रो क्रिएटिभ कन्टेन्ट र प्योर कन्टेन्टमा हामी फोकस हुन्छौँ। र यसलाई अझै तपाईँलाई भन्नुपर्दा यो ड्रामा प्लस कमेडी भएको सो हो। यसमा हाम्रो फोकस नै ड्रामामा हुन्छ र कन्टेन्ट हामी एकदम फिल्टर्ड कन्टेन्ट मात्र, स्पेसली जस्तो भनौँ न हामीले थिम बेसमा बसेर काम गर्छौँ। कुनै दिन हामी भनौँ एकचोटिलाई एउटा इक्जाम्पल दिन्छु, हाम्रो आजको थिम छ होम अप्लायन्स, एउटा कन्टेस्टेन्ट हाम्रो फ्रिज हुन सक्नुहुन्छ, एउटा ओभन हुन सक्नुहुन्छ, त्यस्तो खालको चिजहरू हुन सक्छन्। र यस्तो धेरैवटा थिमहरू छ जसमा चाहिँ हामी बसेर काम गर्छौँ। र कुनै पनि भनौँ न अब्सिन चिजहरू यो चिजमा चाहिँ हामी त्यति फोकस गर्दैनौँ। स्पेसली रिलिजियस चिजहरू, धर्मको कुराहरू, जात जाति र कुनै पनि पब्लिक सेमिङको कुराहरू, यिनीहरूमा हामी त्यति फोकस गर्दैनौँ।
राजेश दाईलाई मेरो एउटा प्रश्न, यो कमेडी सोमा एउटा कमेडी प्रश्न सोधेँ मैले, सानो हमाल दिएर मधु म्यामलाई चाहिँ कहिले हँसाउनुहुन्छ?
सानो हमाल चाहियो भनेर उहाँको माग आयो।
मधुको अगाडि त म सधैँ सानो हो नि त, म आफै छु सानो हमाल।
त्यसो भए त सानी हमाल।
मेहनत गर्दैछौँ, मेहनत जारी छ है।
यो मेहनत गर्नुभएको धेरै वर्ष भयो के,
प्रतीक्षाको फल मिठो हुन्छ नि त।
कहिलेसम्म प्रतीक्षा गर्ने हामीले?
अब तपाईँलाई म महिना कसरी तोकिदिउँ यार? तपाईँ त्यस्तो एकदम उत्सुक किन हुनुभयो? कतै सानो हमाल तपाईँले नै ओथारो बसिदिने हो कि?
फेरि यो हाम्रो समाजको एउटा रमाइलो छ क्या, हाम्रो नेपाली समाज, साउथ एसियन समाजको एकदम रमाइलो बानी, पाइदिनु पर्ने अर्कोले रहर लाग्ने अरूलाई। फेरि
अब हामीलाई त राजेश हमालको बिहे बल्ल बल्ल भयो भन्दा कति खुसी थियौँ, अब राजेश हमालको सन्तान
बल्ल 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 त एउटा बिहा भएको छ, पख्नुहोस् न।
हनिमुन फेजमा हुनुहुन्छ उहाँ।
हनिमुन फेजमा हुनुहुन्छ भने त उहाँलाई टाइम दिनुभएको भए हुन्थ्यो नि, यतातिर नल्याउनु भएको भए हुन्थ्यो, अलिक छिटो हामीले पाउँथ्यौँ कि न खुसीको खबर।
होइन, स्पोन्सरबाट प्रेसर आयो हामीलाई, चाँडै प्रोग्राम चाहियो भनेर, त्यही भएर उहाँले डिस्टर्ब गऱ्यो हामीले एकछिन।
डिस्टर्ब भयो हो राजेश दाइ?
होइन होइन, हिन्दीमा एउटा कहावत छ कि देर आए छप्पड फाड्के आयो भने जस्तो, छप्पड फाड्के आउँछ, एकैचोटि फुटबल टिम आउँछ कि के थाहा।
भनेपछि एकैचोटि 12वटा सन्तान जन्माउनको लागि चाहिँ राजेश हमालले अलि लेट गरिराख्नु भएको।
Nothing is impossible. Impossible भन्ने चिज केही पनि छैन।
राजेश सरले गुप्त ओथारो बसालिराख्नु भएको रहेछ त्यसो।
त्यसलाई राम्रो राम्रो भोक्याबुलरीहरू छ नि, आइभी गर्ने, टेस्ट ट्युब बेबी गर्ने।
अब नेपालबाट राजेश हमालको सन्तानले नै वर्ल्ड कप खेल्ने कुरा देखियो नि त, के हो दाइ, तयारी कतिको गर्दै हुनुहुन्छ?
मैले अघि नै भने नि, असम्भव भन्ने के पनि छैन नि त, होइन? असम्भव त के पनि छैन, हेर्दै जाउँ के हुन्छ, होइन? पहिला बच्चाहरू जन्मिनु पर्यो, बच्चाहरू जन्मेपछि अब उहाँलाई हुर्काउनु पर्यो, त्यसपछि उनीहरूको इच्छा बुझ्नु पर्यो, फुटबल खेल्न चाहन्छन् कि अन्य अरू अर्कै अर्कै बल खेल्न चाहन्छन्।
ओके, एउटा लुनिभा दिदीलाई पनि नयाँ सोमा आउँदाखेरि के थाहा त्यो पुरानो प्रेम फेरि फर्किन्छ कि?
दाइ फर्किन्छ त? Will it kindle again the love? Am I still beautiful for you?
मलाई घर पनि जानु छ है। घर।
अब यस्तो गाह्रो छ हामी कलाकारहरूलाई, जोसँग सिनेमा गऱ्यो त्यहीसँग नाम जोडिन्छ, त्यही भएर हरेक प्रोजेक्टमा एउटा नयाँ प्रेमी।
Okay, thank you.
तपाईँले त्यो क्रिकेटमा एउटा गर्दाखेरि चाहिँ तपाईँको त्यो क्रिकेटको ब्याट नै दाँत कोट्याउने चिन्का भन्नुभएको थियो नि, त्यो हिसाबले भन्दाखेरि
अब सुपर कमेडी लिगमा के कस्तो हुन्छ, कत्रो कप हुन्छ, कसरी दिइन्छ भन्ने निर्णय सब उहाँले गर्नुहुन्छ क्या, त्यसमा मेरो कुनै हात हुँदैन। उहाँले अब कत्रो कप चाहिँ नि गर्नुभएको छ, कसरी दिने हो, को कोलाई दिने हो, निर्णय चाहिँ नि उहाँले गर्नुहुन्छ।
ओके, सुरक्षा दिदीलाई लास्टमा सोधे, दिदीलाई बिचरा यता एउटा क्वेसन सुरक्षा दिदीलाई, राजेश।
हेलो,
प्रश्नको लागि धन्यवाद। राजेश दाईसँग मेरो पहिलो भेट फिजिकल रूपमा नभए पनि इमोसनल एन्ड रोमान्टिक, हजुरहरूलाई मनपर्ने शब्द रोमान्टिक रूपमा चाहिँ मैले जीवनमा पहिलोचोटि हलमा गएर हेरेको सिनेमा, हल दर्शन गरेको सिनेमा राज दाईको थियो, अल्लारे भन्ने सिनेमा। र यो सिनेमा हेर्न चाहिँ मेरो मामाले मलाई घरबाट एकदम लुकाएर लानुभएको थियो, किन हाम्रो घरमा अलाउड थिएन फिल्म हेर्नलाई हलमा गएर चाहिँ। र मामाले मलाई आज म तँलाई फिल्म देखाउन लान्छु भनेर चाहिँ कालिका हल हो कि मिलन हल हो बुटवलको, त्यो हलमा चाहिँ पहिलोपटक सिनेमा दर्शन गर्न पाएको चाहिँ मैले देखेको हिरो, सिनेमाको हिरो हलमा भनेकै आदरणीय राजेश दाई हो। र हल यस्तो प्याक थियो, यस्तो प्याक थियो, हामी सबैले भुइँमा बसेर हेरेका थियौँ। त्यति बेला नै म ठ्याक्क यो मान्छे जस्तो चाहिँ अलिकति केही हदसम्म हुन पाइयो भने भन्ने खालको दिमागमा पर्यो जस्तो लाग्छ। अनि कता कता मेरो जर्नी पनि हजुर सँगसँगै ठोकिँदै आज सुपर कमेडी लिगको यात्रामा छ। So I'm happy to be around him.
हस्, thank.
मैले एलेनलाई पहिले भनेको थिएँ, तिमीहरूले मेरो टाइपको कमेडीहरू एक्सप्लोर गर्छ कि गर्दैन भनेर। अनि एलेनले मलाई अलिकति स्केप्टिकल फेस देखाइरहेको थियो, नहुन पनि सक्छ। अब त्यस्तै हाम्रो अडियन्सहरू प्राय हाँस्ने जोक के कुरामा हाँसिरहनु भएको छ, के कुरा कोट्याइरहनु भएको छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सो हामी बेसिक बढी एक्सप्लोर गर्छौँ होला, तर सँगसँगै एउटा प्रोग्रेसिभ आइडिया जुन अहिलेको जेनेरेसन स्पेसली जेनजीहरूले हेर्न खोजिरहनु भएको छ, त्यो भनेको स्ट्यान्डअप कमेडिज, डार्क कमेडिज र अरू विभिन्न विधाको कमेडिजहरू चाहिँ हामीले यो सोबाट पनि कहीँ कतै कोट्याउने कोसिस गर्नेछौँ। त्यस्तो खालको कन्टेस्टेन्टहरू एटलिस्ट मेरो हकमा भएको हिसाबले मैले चुज गर्न त पाउने भएँ नि त। सो होपफुली हामीले त्यो भेरिएसन देख्न सक्छौँ होला। र मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने, अघिदेखि अब मिडियाकर्मी साथीहरूले सोधिरहेको क्वेसनहरूको प्याटर्न हेरिरहेको थिएँ मैले। कमेडी भनेको चाहिँ केवल हामी यहाँ जो उपस्थित छौँ, हामीले जसले अर्गनाइज गरिरहेका छौँ, जसले यसलाई एउटा मूर्त रूप दिन खोजिरहेका छौँ, उहाँहरूको मात्रै मापन होइन, यो अडियन्सको पनि मापन हो। अडियन्सहरू के कुरामा हाँस्नुहुन्छ, अडियन्सहरूले कस्तो प्रश्न सोधिरहनु भएको छ, यो कुराको पनि मापन हामीले अब यो सुपर कमेडी लिगबाट एक्सप्लोर गर्दैछौँ। Let's uplift our comic sense. Thank you.